अमेरिका र इजरायलको आक्रमणमा परी इरानका 7 उच्च पदस्थ इरानी अधिकारी मारिएका छन्। इजरायली सेनाका प्रवक्ता एफी डेफ्रिनले टेलिभिजन सम्बोधन मार्फत इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीसँगै 7 अधिकारी मारिएको दावी गरेका हुन्। इरानले मारेको दावी गरेका व्यक्तिहरूमध्ये सबैभन्दा प्रमुख अली सामखानी हुन्, जो इरानको राष्ट्रिय सुरक्षा परिषदका पूर्व सचिव र सर्वोच्च नेता खामेनीका निकट सल्लाहकार हुन्। सामखानी सन् 2025 जुनमा तेहरान स्थित उनको घरमा भएको इजरायली आक्रमणमा जोगिएका थिए। डेफ्रिनले इरानी Islamic Revolutionary Guard Corps commander Mohammad Pakpour र इरानका रक्षा मन्त्री अमीर नासिर जाहेद पनि मारिएको दावी गरेका छन्। उनले थप जानकारी दिँदै इजरायली युद्धक विमानहरूले इरानभरका धेरै स्थानहरू, विशेष गरी मिसाइल प्रक्षेपण स्थललाई निशाना बनाएको बताए। अमेरिका र इजरायलले इरानका सैन्य तथा सरकारी संरचनामाथि आक्रमण सुरु गरेपछि इरानले प्रत्याक्रमण गर्दै 7 देशलाई निशाना बनाएको जनाएको छ। इरानले पर्सियन खाडी क्षेत्रका विभिन्न देशमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा मिसाइल र ड्रोन आक्रमण गरेको दावी गरेको हो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर IRGC का अनुसार इजरायलसँगै कतारको अल उदैद एयरबेस, कुवैतको अल सालेम एयरबेस, संयुक्त अरब इमिरेट्स UAE को अल धाफ्रा एयरबेस र बहराइन स्थित अमेरिकी नौसैनिक अड्डालाई निशाना बनाइएको छ। साउदी अरबमा पनि इरानले हमला गरेको छ। त्यस्तै जोर्डनको मुवाफाक अल सल्ती एयरबेस र उत्तरी इराकमा रहेको अमेरिकी अड्डा पनि आक्रमणको निशानामा परेको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। सँगै इरानले इजरायलतर्फ पनि दर्जनौं ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। इजरायलले दिउँसोसम्म इरानबाट करिब 40 वटा ब्यालिस्टिक मिसाइल प्रहार भएको पुष्टि गरेको छ। त्यसमा केही सामान्य घाइते भएको पनि बताएको छ। कतारको रक्षा मन्त्रालयले इरानबाट प्रहार गरिएका 3 चरणका सबै मिसाइल आफ्नो प्रतिरक्षा प्रणालीले निस्तेज पारेको जनाएको छ। युएईको दुबई र आबुधाबीमा अपराह्नको समयमा ठूल्ठूला विस्फोटका आवाज सुनिएको थियो। त्यहाँको हवाई प्रतिरक्षा प्रणालीले केही मिसाइल निस्तेज गरे पनि एक मिसाइलको भग्नावशेष अबुधाबीमा खस्दा एक एसियाली नागरिकको मृत्यु भएको युएईको सरकारी समाचार एजेन्सीले जनाएको छ। दुबईको पर्यटकीय क्षेत्र पाम जुमेराहमा आगलागी हुँदा 4 जना घाइते भएका छन्। आगलागी प्रत्यक्ष प्रहारबाट भएको हो वा खसेको भग्नावशेषका कारण भएको हो भन्ने स्पष्ट छैन। बहराइनमा एक मिसाइल अमेरिकी नौसैनिक अड्डामा लागेको जनाइएको छ। शनिबार नै इरानी ड्रोनले त्यहाँको एक सैन्य संरचनामा प्रहार गरेको थियो। साउदी अरबको राजधानी रियाद र पूर्वी प्रान्त पनि इरानी मिसाइलको निशानामा परेको साउदी प्रेस एजेन्सीले जनाएको छ। साउदीले उक्त आक्रमणलाई कायरतापूर्ण भनेको छ, तर क्षतिको विवरण खुलाएको छैन। जोर्डनले आफ्ना हवाई प्रतिरक्षा प्रणालीले 2वटा ब्यालिस्टिक मिसाइल खसालेको जनाएको छ। यद्यपि राजधानीमा धेरै घरहरूमा क्षति भएको विवरण प्राप्त भएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। कुवैतले पनि आफ्ना एयरबेसमाथि प्रहार गरिएका मिसाइल निस्तेज पारिएको जनाएको छ, तर पछि इरानी ड्रोनले कुवैतको अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहार गर्दा केही व्यक्ति घाइते भएको विवरण सार्वजनिक भएको छ। कुवैतको एक अस्पतालमा 12 जना घाइतेहरूलाई ल्याइएको भनेर रोइटर्सले लेखेको छ। हमलामा इरानमा पनि दर्जनौंको मृत्यु भएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले भने उच्च अधिकारीहरूको विषयमा बोले पनि अन्य क्षतिबारे बोलेका छैनन्। उनले सर्वोच्च नेता आयतोल्लाह अली खामेनी जीवितै र सुरक्षित रहेको भनेका छन्। त्यस्तै राष्ट्रपति मसुद पेजेस्कियन पनि सुरक्षित रहेको उनले बताएका छन्। यद्यपि केही कमान्डरहरू भने मारिएको दावी गरिएको छ। इजरायली अनलाइन टाइम्स अफ इजरायलले इरानी रक्षा मन्त्री अमीर नासिर जाहेद र IRGC commander general Mohammad Pakpour मारिएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफ्नो सम्बोधनका क्रममा इरानी जनतालाई सत्ता आफ्नो नियन्त्रणमा लिन तयार रहनु भनेर आग्रह गरेका छन्। अमेरिका र इजरायलले इरानमाथि संयुक्त हवाई आक्रमण गरेपछि इरानले पनि इजरायली सहरहरूलाई लक्षित गरी मिसाइल प्रत्याक्रमण सुरु गरेको छ। यसले इजरायलको राजधानी तेल अभिभ सहितका प्रमुख सहरहरूमा चेतावनीका साइरनहरू बजिरहेका छन्। युद्धको पछिल्लो विकास क्रमसँगै तेल अभिभ स्थित नेपाली दूतावासले इजरायलमा रहेका करिब 8000 नेपालीलाई हाई अलर्टमा रहन विशेष सूचना जारी गरेको छ। दूतावासले स्थानीय होम फ्रन्ट कमान्डको निर्देशन कडाइका साथ पालना गर्न र साइरन बज्ने बित्तिकै नजिकको बङ्करमा जान आग्रह गरेको छ। इजरायलका लागि कार्यवाहक नेपाली राजदूत ओम कुमार भण्डारीका अनुसार इजरायलमा रहेका सबै नेपाली सुरक्षित छन्, दूतावासले जारी गरेको सूचनामा भनिएको छ। इजरायली अधिकारीहरूद्वारा जारी सुरक्षा सल्लाहको पालना गर्नुहोस्। हालै मात्र G2G प्रक्रिया मार्फत इजरायल जान ठिक्क परेका करिब 800 नेपाली सहायक कामदारहरूलाई युद्धको असर पर्ने भएको छ। दूतावासका अनुसार इजरायलमा हाल 6000 वैध र करिब 2000 अवैध गरी 8000 नेपाली कार्यरत छन्। यस्तै ओमान स्थित नेपाली दूतावासले यात्रा गर्नु पूर्व सम्बन्धित एयरलाइन्ससँग समन्वय गरी सुरक्षा मार्गदर्शन पालना गर्न आग्रह गरेको छ। मस्कटमा रहेको नेपाली दूतावासले मध्यपूर्वमा विकसित परिस्थितिका सन्दर्भमा ओमानमा रहेका नेपाली नागरिकलाई यात्रा गर्नु पूर्व सम्बन्धित एयरलाइन्ससँग समन्वय गर्न अनुरोध गरेको छ। उता इरान इजरायल बीचको द्वन्द्व चर्किँदै गएपछि संयुक्त राष्ट्र सुरक्षा परिषदले आकस्मिक बैठक बोलाएको छ। बहराइन, कोलम्बिया, चीन, रुस र फ्रान्सको अनुरोधमा न्युयोर्कमा सुरक्षा परिषदको आपतकालीन बैठक बस्न लागेको हो। यसैबीच संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले इरान र इजरायल बीच शनिबार भएको सैन्य कारबाहीको कडा आलोचना गरेका छन्। युद्धले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई कमजोर बनाएको उल्लेख गर्दै उनले तत्काल हिंसा रोक्न र संवाद मार्फत समाधान खोज्न आह्वान गरेका छन्।